तेस्रो पटक प्रधानमन्त्री बन्दै ओली आज दिउँसो 2 बजे शीतल निवासमा पद तथा गोपनीयताको शपथ ग्रहण हुँदै। बागलुङमा कोरोना संक्रमणबाट एकै परिवारका 3 जनाको मृत्यु। प्रतिगामी शक्ति विरुद्ध सङ्घर्षमा उत्रन प्रचण्डको आग्रह। बुर्तिवाङबाट बिरामी लिएर गएको एम्बुलेन्स पाल्पामा दुर्घटना, 3 जना घाइते। गण्डकी प्रदेशमा 10 दिनमै 94 जनाको कोरोना संक्रमणबाट मृत्यु। विवाह भोज खाएपछि संक्रमण, एकै घरका 3 जनाको मृत्यु। वैकल्पिक सरकार गठन गर्न काङ्ग्रेस माओवादी असफल। कोरोना संक्रमणबाट एकै दिन 214 जनाको मृत्यु। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ गण्डकी दर्पण युट्युब च्यानल। दर्शकवृन्द, देशका मुख्य ठूला खबर लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आउनुहोस् खबरतर्फ लागौं। प्रधानमन्त्री ओलीको आज 2:30 बजे शपथ ग्रहण हुँदैछ। प्रधानमन्त्री केपी शर्मा ओलीले आज पद तथा गोपनीयताको शपथ ग्रहण गर्दैछन्। तेस्रो पटक प्रधानमन्त्री बनेका ओलीले दिउँसो 2 बजे शीतल निवासमा गएर शपथ ग्रहण गर्न लागेको राष्ट्रपति कार्यालय स्रोतले बतायो। शपथपछि उनले आजै पदभार ग्रहण गर्ने कार्यक्रम रहेको छ। विश्वासको मत पाउन नसकेपछि यही वैशाख 27 गते ओली प्रधानमन्त्रीबाट पदमुक्त भएका थिए। अन्य दलले बहुमत पुर्याउन नसकेपछि राष्ट्रपति विद्यादेवी भण्डारीले संसद सबैभन्दा ठूलो दलको हैसियतले बिहिबार पुनः ओलीलाई नै प्रधानमन्त्री नियुक्त गरेकी थिइन्। अल्पमतको सरकारको प्रधानमन्त्री नियुक्ति भएका ओलीले अब 30 दिनभित्र विश्वासको मत लिनुपर्नेछ। दर्शकवृन्द, यस्तै अर्को खबरतर्फ लागौं। बागलुङमा कोरोना संक्रमणबाट एकै परिवारका 3 जनाको मृत्यु भएको छ। बागलुङको बडीघाट गाउँपालिका वार्ड नम्बर 4 मा कोरोना संक्रमणबाट एकै घरका 3 जनाको मृत्यु भएको छ। उनीहरूको एक हप्ताभित्र मृत्यु भएको हो। परिवारकै 3 जनाको मृत्यु भएपछि गाउँमा त्रास फैलिएको छ। जलजला गाउँमा केही हप्ता अघि विवाह समारोह भएको थियो। उक्त समारोहमा सहभागी भएकाहरू धेरै संक्रमित भएका छन्। मृत्यु हुनेमा पनि विवाह भोजमा गएका नै रहेको स्थानीयले बताएका छन्। स्वास्थ्य कार्यालयका अनुसार मृत्यु हुनेमा एकै घरका 87 वर्षीय बाबु, 51 वर्षीय र 40 वर्षीय दुई छोरा रहेका छन्। उनीहरूमध्ये 87 वर्षीय बाबु र 40 वर्षीय छोराको बागलुङको धौलागिरी र 51 वर्षीय छोराको मणिपाल शिक्षण अस्पताल पोखरामा मृत्यु भएको स्वास्थ्य कार्यालय बागलुङका कोभिड फोकल पर्सन देवप्रकाश घिमिरेले बताउनुभयो। एक हप्ता अघि हेलिकप्टरबाट पोखरा उपचारका लागि लगिएका बडीघाटकै अर्का 40 वर्षीय एक पुरुषको पनि मृत्यु भएको छ। यस घटनापछि बडीघाटमा सन्तास छाएको छ। गाउँपालिकाको स्वास्थ्य शाखाले कम्तीमा 15 दिन घरभित्रै बसिदिन आग्रह गरेको छ। दर्शकवृन्द, आउनुहोस् यस्तै अर्को खबरतर्फ लागौं। बागलुङको बुर्तिवाङदेखि बुटोल जाँदै गरेको एम्बुलेन्स पाल्पाको दोभानमा दुर्घटना हुँदा 3 जना घाइते भएका छन्। शुक्रबार बिहान 4 बजे विपरीत दिशातर्फबाट आएको ट्रकले ठक्कर दिँदा दुर्घटना भएको प्रहरीले जनाएको छ। प्रदेश 3 010 24 च 5930 नम्बरको एम्बुलेन्सलाई विपरीत दिशाबाट आएको ट्रकले ठक्कर दिएको प्रहरी चौकी दोभान पाल्पाका हवलदार चुडामणि पोखरेलले जानकारी दिए। घाइते हुनेमा निसीखोला गाउँपालिका वार्ड नम्बर 6 का 24 वर्षीय सीताराम बोहरा र अन्य 2 जना रहेका छन्। अन्य 2 जना सामान्य घाइते छन् भने बोहराको खुट्टामा चोट लागेको छ। एम्बुलेन्सले बिरामी लिएर बुटोलतर्फ जाँदै गरेको बताइएको छ। बोहरा बुर्तिवाङ इमर्जेन्सी फार्मेसीका सञ्चालक हुन्। उनको फार्मेसीमा आएका बिरामीलाई बुटोल रेफर गरेको र आफू पनि स्वास्थ्य सामग्री लिन जाँदा दुर्घटनामा परेको घाइते बोहराले बताए। एम्बुलेन्स सामुदायिक रेडियो ढोरपाटनले केही महिना अघि सञ्चालनमा ल्याएको थियो। घाइतेलाई तत्काल उद्धार गरी पाल्पाको तिनौ गाउँपालिकाको एम्बुलेन्समा राखेर बुटोल पठाइएको छ। दर्शकवृन्द, यस्तै अर्को खबरतर्फ लागौं। गण्डकी प्रदेशमा 10 दिनमा 94 जनाको कोरोना संक्रमणबाट मृत्यु भएको छ। गण्डकी प्रदेशमा पछिल्लो 10 दिनमा 94 जनाले कोरोना संक्रमणबाट ज्यान गुमाएका छन्, जसमध्ये 51 जना काशीका छन्। वैशाखभरि गण्डकीमा 111 जनाको मृत्यु भएको छ। उनीहरूमध्ये 59 जना कास्कीका मात्रै छन्। बिहिबार मात्र गण्डकी प्रदेशमा 14 जनाको मृत्यु भयो। बुधबार 16 जनाको मृत्यु भएको थियो। 25 गते 12 जना, 26 गते 13 जना र 27 गते 12 जनाको मृत्यु भएको थियो। कति बेला कसलाई जटिल स्वास्थ्य समस्या आइपर्छ, कति बेला अक्सिजनको मात्रा ह्वात्तै घट्यो भन्ने जानकारी नै हुँदैन। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानका COVID focal person doctor Sharad Baral भन्छन्, सन्चो भयो भन्नेहरूले पनि मृत्युवरण गरिरहेका छन्।
केही समय अघि 174वटा नमुना परीक्षण गर्दा 104 जना युके भेरिएन्ट देखिएको थियो। त्यसमा पनि 27 जना 11 वर्षका बच्चामा देखिएको थियो। नयाँ भेरिएन्ट छिटो फैलने मात्र होइन, जुनसुकै उमेर समूहलाई पनि असर गर्ने गरेको पाइएको छ। कोरोना संक्रमण दर हेर्दा हामी एकदमै जटिलतामा छौँ। सामान्य रूपको देखिरहेको कोरोना भन्दा धेरै फरक प्रकृतिको हामीले बेहोरिरहेका छौँ। प्रदेश स्वास्थ्य निर्देशक डाक्टर शर्माले भने अझै एक महिना संक्रमणसँगै मृत्यु बढ्न सक्छ। दर्शकवृन्द, यस्तै अर्को खबरतर्फ लागौं। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन विरोधी प्रतिगामी शक्तिका विरुद्ध एकताबद्ध र सचेत सङ्घर्षमा उत्रन आह्वान गरेका छन्। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व ईद उल फित्रको अवसरमा एक शुभकामना सन्देश दिँदै प्रचण्डले नेपाली जनताको बलिदानीपूर्ण सङ्घर्षबाट प्राप्त हक र अधिकारमाथि प्रतिक्रियावादीहरूबाट प्रहार भइरहेको समेत उल्लेख गरेका छन्। शुभकामना सन्देशमा प्रचण्डले सुरक्षाका सबै मापदण्ड अपनाई सुरक्षित रहन समेत आग्रह गरेका छन्। प्रचण्डले वर्तमान संविधानले नेपाली बहुसंस्कृतिको सम्मान गर्दै पहिचान र आत्मनिर्माणको अधिकार सुनिश्चित गरेको उल्लेख गरेका छन्। दर्शकवृन्द, त्यस्तै अर्को खबरतर्फ लागौं। वैकल्पिक सरकार गठन गर्न काङ्ग्रेस माओवादी असफल। नेपाली काङ्ग्रेस र नेकपा माओवादी केन्द्रले वैकल्पिक सरकार गठनको दाबी नगर्ने भएका छन्। यससँगै अब नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै फेरि प्रधानमन्त्री बन्ने भएका छन्। संविधानको धारा 76(2) अनुसार नयाँ सरकार गठनका लागि राष्ट्रपतिले दिएको समयसीमाको अन्तिम दिन नेकपा एमालेको विवादमा नयाँ दृष्टि आएसँगै वैकल्पिक सरकार गठनको सम्भावना सकिएको छ। काङ्ग्रेस माओवादी केन्द्र र सिङ्गो जसपा एक ठाउँमा उभिएको भए संसदमा एमाले बाहेकका दलको बहुमत पुग्न सक्थ्यो। तर जसपाका अध्यक्ष महन्त ठाकुर र राजेन्द्र महतो पक्ष नयाँ सरकार गठनको पक्षमा देखिएनन्। काङ्ग्रेस सभापति शेरबहादुर देउवासँग बिहिबार बिहान भएको भेटमा पनि ठाकुर र महतोले साथ दिन नसक्ने बताए। काङ्ग्रेस माओवादी नेताहरूको अपेक्षा थियो एमालेको माधव कुमार नेपाल समूहका सांसदहरूले राजीनामा दिन सक्छन्, तर एमालेमा अध्यक्ष केपी शर्मा ओली र नेता माधव कुमार नेपालबीच सहमति जुटेको छ र नेपाल पक्षका सांसदले राजीनामा तत्काललाई टरेको छ। सरकारको लापरवाहीले कोरोनाबाट ज्यान गुमाउनेको संख्या बढ्यो। शेरबहादुर देउवा। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सरकारको लापरवाहीका कारण कोरोना संक्रमणबाट ज्यान गुमाउनेको संख्या बढिरहेको बताएका छन्। इस्लाम धर्मावलम्बीहरूको पवित्र पर्व ईद उल फित्रका अवसरमा एक शुभकामना व्यक्त गर्दै देउवाले सरकारको असंवेदनशीलता र अकर्मण्यता कारण बढ्दो संक्रमणसँगै आईसीयू बेड, भेन्टिलेटर र अक्सिजनको अभावमा मृत्यु हुनेको संख्या बढेको उल्लेख गरेका हुन्। यस्तो परिस्थितिमा नागरिक आफै पनि सचेत हुनु जरुरी रहेको उनले बताएका छन्। उनले भनेका छन्, यस अवस्थामा कोरोनाको जोखिमलाई दृष्टिगत गर्दै नियमित रूपमा नमाज गरी राख्दा स्वास्थ्य सुरक्षाका मापदण्डलाई ख्याल गरी भौतिक दूरी कायम राख्दै पारस्परिक एकता, विश्वास र प्रेमका साथ ईद उल फित्र मनाउनु हुन म सबैलाई आग्रह गर्दछु। ईद उल फित्रको पवित्र पर्व नेपाली समाजमा धार्मिक सहिष्णुता र सद्भावना बढाउँदै आएको देउवाले आफ्नो शुभकामना व्यक्त गरेका छन्।